गरौँ, आफ्ना सद्गुरुदेवलाई ध्यान गरौँ, आफ्ना इष्टदेवलाई सम्झना गरौँ र यिनीहरू सबैसँग क्षमा माग्दै, हे मेरा पितृहरू, मैले सकि नसकी जस्तो प्रकारले यो सबै हजुरको इच्छाद्वारा नै मैले यी कार्यहरू गरिरहेको छु र अवश्य पनि हजुरले हाम्रो यो कार्यलाई आशीर्वाद दिनका लागि हजुर पनि यही ठाउँमा आएर भगवानका दिव्य वाणी सुनेर आफ्नो जीवनलाई पितृलोकबाट प्रसन्न भएर हामीलाई आशीर्वाद दिनुहुन्छ होला भन्ने भावना आफ्नो साथमा लिएर हामी आज तृतीय दिवसको यो प्रातःकालीन सत्रमा भगवानका दिव्य कथालाई सुन्न गइरहेको छौँ। सबैजनाले एकैछिन आँखा बन्द गरिदिने, दुईटा हात जोडेर भगवानसँग प्रार्थना। हरि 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 ध्येयं सदा परिभवग नमदीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपा लभवाब्धिपोतम्। वन्दे महापुरुषते चरणारविन्दम्। हे नारायण हे अनन्त प्रभुजी, मिठा रसिला स्वर पाऊँ सुन्न सधैँ सबै हुन पुगौँ सत्कर्ममा तत्परा। ज्ञानी सज्जन साधु सन्तहरूका सत्सङ्ग होइरहँ, भक्तैका हरिनाम कीर्तन सँगै ढोल शङ्ख घण्टै बजौँ। सीताराम जपेर शरीर भजनको जिब्रो बनोस् निर्मल, राधा मोहन नामका स्वर सुनि भागुन् कलिका कल। पूजा पाठ र मन्त्र जप सँगै हुन्।
वासना। गाउँ देश समाज पुण्यमय हो, राम्रो चलो शासन। पूजा पाठ र प्रार्थना दिहरूमा उत्साह बढ्दै रहो, एकै ईश्वरका प्रजाबीच सधैँ सत्प्रेम गङ्गा बहूँ। कि ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुपादुका, मन्त्रमूलं गुरुर्वाक्य, मोक्षमूलं गुरुर्कृपा। कि राधे मेरे स्वामिनी, मैं राधे जिउ को दास, जन्म जन्म मोहि दीजियो श्री वृन्दावन को वास। वृन्दावन के वृक्ष को मर्म न जाने कोई, डाल डाल पर पत्ते पत्ते श्री राधे राधे हो। कि आगन्तु गत्वा नटराज लक्ष्मी शिवा प्रसाद बहुकार्य सिद्धि। कि वाणी सतुः हृदयं विद्रिहं ददा मुकुन्द चरणारविन्दम्। पुण्यात्माहरू जो पवित्र मनका संसारका सज्जना, आफ्ना शुद्ध सफा खुला हृदयमा श्री कृष्णलाई बसाइकन। बोले भागवत भगवान को
जय।
श्री सद्गुरुदेव भगवान को
जय हो।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे
राधे गोविन्द।
राधे गोविन्द जय जय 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 राधे गोविन्द।
नटवर नागर नन्द राधे गोविन्द।
जय हो नटवर नागर नन्द जय जय राधे गोविन्द।
सबैले दुईटा हात माथि उठाएर राधे गोविन्द जय जय राधे गोविन्द।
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 नटवर नागर नन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
राधे गोविन्द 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 जय जय राधे गोविन्द।
ओ राधे गोविन्द जय जय राधे गोविन्द।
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 नटवर नागर नन्द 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 जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
ओ राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
वल्लभ भगवानको सच्चिदानन्द भगवानको आनन्द कन्द भगवानको
जय, जय, जय।
आउँ अब हामी आजका कथामा प्रवेश गर्नेछौँ। आज तृतीय दिवस प्रातःकालीन पूजन पश्चात हामी यो कथामा प्रवेश गरिसकेका छौँ। त अनेकौं जन्मको जब भाग्य उदय हुन्छ तब बसेर भगवानकै दिव्य कथा सुन्न हामीले पाउँछौँ। हामीले गरेको पुण्यको त्यो ताला आज खोलिएको छ। त्यही भएर यसरी बसेर भगवानका दिव्य कथा हामीले सुन्न पाइरहेका छौँ। त हिजोको प्रसङ्गमा हामीले कथा सुन्दै थियौँ, यो मनलाई कतै जान नदिएर केवल जगदीश्वरमा यो मन लगाउनु पर्दछ। यो मन एकैछिनमा भाग्छ हाम्रो। विचार गर्नु त, जब तपाईँ अब चाहिँ म ध्यान गर्नु पर्यो भनेर आँखा बन्द गरेपछि अब मन कहाँ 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 पुग्छ होइन भन्नु त। अब कतिजना कथा सुन्न बसिरहेको हुन्छन्, चटक्क घाम लागे पनि ओहो लुगा सुकाइरहेको हुन्छन् आज घाममा होइन। 3 दिनदेखि लुगा सुकेको थिएन, गुरुजीहरू आएदेखि पानी परेको तै शीतल भइरहेको छ। हामी आएदेखि कतै हामीले लिएर आएको हो कि होइन। शीतल प्रदान भगवानले गरिराख्नु भएको छ जबदेखि हामी यहाँ आयौँ। त उनको कृपा, कुनै प्रकारको कष्ट नहोस्, कुनै प्रकारको बाधा नहोस् भनेर भगवानले पनि हामीलाई कृपा गरि नै राख्नु भएको छ। त यो मन पनि सधैँ जगदीश्वरमा लगाउनु पर्दछ भनेर हिजोको कथामा श्री सुतजीले, श्री व्यासजीले, सुखदेवजीले परीक्षितजीलाई बताउनु हुँदै थियो। अगाडि गएर मुक्तिको बाटो साधन बताउनुहुन्छ। कस्तो कस्तो प्रकारले मुक्ति हुन्छ। एउटा सद्यो मुक्ति, अर्को क्रम मुक्तिको बाटोलाई बताउनुहुन्छ। सद्यो मुक्ति 10 तला माथि जानु छ भने सिधै लिफ्टमा चढेर 10 नम्बर दबाउँदा सिधै माथि पुगिन्छ हैन। त्यसैलाई सद्यो मुक्ति भनिन्छ। भने अब क्रममुक्ति के हो त भन्दा 10 तले बिल्डिङ माथि पुग्नु छ भने यदि हामी सिँढीबाट गयौँ भने एउटा फ्लोर देख्छौँ, त्यहाँ कतिवटा दैलो छ त्यो सबै देख्छौँ, को को बसेका छौँ त्यो पनि थाहा हुन्छ, अर्को फ्लोरमा पनि थाहा हुन्छ। त्यस्तै सबै थोकलाई देख्दै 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 जब माथि पुगिन्छ अनि फेरि फर्केर तल आउन मन लाग्दैन, सबै त देखिसके। अब त सद्यो मुक्ति अनि क्रममुक्तिको यी मार्गहरूलाई बताउनु भएको छ। हामी भन्छौँ स्वर्ग, स्वर्ग केही पनि होइन। स्वर्ग यस्तो हो, हामीले गरेको पुण्य जुन दिन सकिन्छ त्यस दिन त फेरि झरेर पृथ्वीमा आइपुग्नुपर्छ। स्वर्ग ठुलो कुरा होइन नि त, हामीलाई चाहिएको मुक्ति हो, किनकि यो संसारमा फेरि फर्केर आउनु नपरोस् हो। स्वर्ग भनेको 5 स्टार होटल जस्तो हो, पैसा भइन्जेल मजाले खाऊ, नभएको दिन लात मारेर बाहिर निकाल्छ त्यही होटलवालाले, कि भाँडा मजाउँछ होइन। हो, स्वर्ग भनेको त्यस्तै हो, जुन दिन पुण्य सकिन्छ धक्का दिन्छन् माथिबाट पृथ्वीमा झर्नुपर्छ। त्यही भएर स्वर्ग होइन, हामीलाई मुक्ति चाहिएको छ। बाँच्न, खान, सुत्न मात्र होइन यो जिन्दगी हामीले पाइएको। विचार गर्नु त, सुत्न, खान, बाँच्न त जनावरले पनि काम गर्छन् होइन, तर हाम्रो कर्तव्य के हो त? यहाँ भन्नुहुन्छ स्वविराट वरा होष्ट खरै, स्ववीर वरा होष्ट खरै, संस्तुता पुरुष पशु, न यत कर्ण पथो पेतो जातु राम गजग्रह। स्वविट वरा होष्ट खरै, संस्तुता पुरुष पशु न यत् कर्णपथोपेतो जातु नाम गदाग्रज। स्वविट्परा। जिन्दगीमा यो कान जब हामीले पायौं, यो कान पाएर यो कानले भगवानको भजन गाएन भने त्यो मुढामा पलाएको च्याउ जस्तो अरे यो कान, केही कामै छैन। एकपल्ट राधे राधे भन्दिन। यो जिन्दगी पाएर सुत्नको लागि मात्रै यो जीवन पाएको होइन अरे हामीले। सुत्न त सुँगुर पनि सुत्छ, कत्रो सुत्छ होइन, उठ्दैन त्यो सुँगुर, दिनमा पनि सुत्छ राति पनि सुत्छ। अनि मान्छे सुतेको त्यो सुँगुरले देख्यो भने के भन्छ अरे? पार्टी त हाम्रै रहेछ होइन, पार्टी त हाम्रो रहेछ भन्छ अरे त्यो सुँगुरले, हामी दिनमा पनि सुतेको देखेर। अनि आफूसँग सम्पत्ति छ, धेरै सम्पत्ति छ, ठुलो मान्छे हो म भनेर शिर उच्च गरेर हिँड्छ, भगवानको अगाडि पनि शिर झुकाउँदैन, साधु सन्त गुरुजनको अगाडि शिर झुकाउँदैन भने उसलाई देखेर ऊँट प्रसन्न हुन्छ अरे, पार्टी त हाम्रै रहेछ। सानो कुरामा कसै झगडा परेको कानले सुन्नु साथ दौडी दौडी कुद्छन् मान्छे, कहाँ के हुँदै रहेछ सुन न सुन भन्दै कान ठाडो पारेर कुद्दै गरेको कुकुरले देख्यो भने ओही पार्टी हाम्रो रहेछ हेर भन्छ अरे त्यो कुकुरले, हामीभन्दा पनि छिटो कुद्दैछन्। त जीवनभर अरूकै लागि, मैले मेरो छोराको लागि गर्नुपर्छ, मेरो छोरीको लागि गर्नुपर्छ भनेर छोरा छोरीमा मात्रै सम्पत्ति खनियाको खनियाको भगवान परे नि। त्यही भएर बिले बतोरु क्रम विक्रमन्ये न शृण्वता कर्ण फुटे नरस्य। जिह्वा भनेर बताइएको छ। यसै गरी यो पाउ पाएर तीर्थयात्रा गर्दैन, भगवानको मन्दिरमा जाँदैन, कथा सुन्न जाँदैन भने यो पाउ पाएको पनि बेकार छ भनेर यहाँ भन्नुहुन्छ। त्यसो भए त्यो विराट पुरुषको वर्णन गरेर मलाई सुनाउनुहोस् हे गुरुदेव, अब मलाई उनै विराट भगवानको त्यो दर्शन गर्नु छ भनेर भन्दा सुखदेवजी अब प्रसन्न हुनुभएर अगाडि गएर भन्नुहुन्छ, नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्ता न निरोधनी। सृष्टिको वर्णन गर्नुहुन्छ। कुनै समयमा देवर्षि नारदजी ब्रह्मसित कुनै प्रश्न गरेका थिए। ब्रह्माजीले ध्यान गर्दै गरेको देखेर, हे पिताजी हजुरले कसको ध्यान गर्नुहुन्छ? अनि घरिघरि पाठ पनि गर्नुहुन्छ। ब्रह्मा भन्नुहुन्छ, जलमय प्रकृतिले यो परम पुरुषलाई देख्यो। जब प्रकृतिमा हलचल भयो, प्रकृति र पुरुषबाट पहिला त महातत्वको उत्पत्ति भयो, महातत्वको उत्पत्ति भयो। महातत्वबाट अहंकार, सत्वगुण, रजगुण अनि तमगुण। सत्वगुणबाट देवताहरूको उत्पत्ति भयो, रजगुणबाट कर्मेन्द्रियको उत्पत्ति भयो, तमगुणबाट पञ्चमहाभूतको उत्पत्ति भयो, पृथ्वी, जल, तेज, वायु, आकाश, फेरि पञ्च तन्मात्र, शब्द, स्पर्श, रूप, रस, गन्ध। भगवान नारायणको नाभि कमलबाट अगाडि गएर ब्रह्माले तपस्या अहम क, ब्रह्माले सोधे म को हो? कोही पनि थिएनन्। ब्रह्मा छक्क परे, म मात्रै के गर्दैछु? न छेउमा कोही थिए साइनो लाउने, एकाका भन्दै जाने पनि थिएन, बिचरा ब्रह्माजीको एक्लै थिए। त ब्रह्माले विचार गरे म को हो? अब ध्यान
न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायं यथा भासो यथा तमः। अहमेव समेवाग्रे नान्ययत् सदसत्परम्। तत्सर्वं यदेतच्च योऽवशिष्येत सोऽस्म्यहम्।
श्री नारायणले ब्रह्मालाई सुनाउनु हुँदैछ यो चतुश्लोकी भागवत। ऋतेर्थं यत् प्रतीत न प्रतीयत चात्मनि तद्विद्यादात्मनो मायं
यथा भासो यथा तमः।
यथा महान्ति भूतानि भूतेषु चामचेष्वनु
प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञासं तत्त्वजिज्ञासुनात्मना अन्वयं व्यातिरेकाव्यं यत् स्यात् सर्वत्र सर्वदा।
यति बुझ्यौ भने जीवनमा बुझ्नु केही पनि पर्दैन अरे। यही चतुश्लोकी भागवतबाट पुरा भागवत श्री व्यासजीले लेख्नु भएको छ। यही चारवटा श्लोकबाट यसलाई विराट गरिदिनु भयो। भनिन्छ आफू कुनै सत्कर्मको लागि जाँदैछौँ, आफू केही राम्रो कर्मको लागि जाँदैछौँ, कहीँ जाँदैछौँ भने कुनै काम नबन्ने र त्यस ठाउँमा बार बार गइराख्नु पर्यो भने भनिन्छ चतुश्लोकी भागवत पाठ गरेर, ए अहिले जुन पाठ मैले गरेँ यो चतुश्लोकी भागवत पाठ गरेर हामी कहीँ गयौँ भने कुनै पनि कार्य निष्फल हुँदैन भनेर बताइएको छ। एकपल्ट राधे राधे भनिदिनु। त यहाँ ब्रह्मालाई जब चतुश्लोकी भागवत दिनुभयो त ब्रह्माले जब पढ्न थाले, यिनी एक्लै थिए, रिङ्गाटा चल्न थाले, अरू कोही थिएन। भने म कसरी आएँ प्रभु यहाँ भनेर प्रश्न गरेँ। भगवानले भन्नुभयो यो सबै सृष्टि मेरो हो। जसरी त्यो माकुराले आफ्नो शरीरबाट कहीँ बस्नु पर्यो भने आफ्नै शरीरबाट जाल निकाल्छ, त्यो बुन्छ अनि ऊ त्यहाँ बस्छ। केही समय बस्छ बस्छ, उसलाई त्यहाँ बस्न मन नलागेपछि त्यो जाल उठाउँछ, आफै उठाउँछ र अर्को जग्गामा लिएर जान्छ र फेरि नयाँ सृष्टि गरेर अनि त्यहाँ बस्छ। भगवान्ले पनि यो संसार आफ्नो शरीरबाट निकाल्नु भएको, कहीँबाट केही किनेर ल्याउनु भएको होइन। भगवान्ले जति पनि संसारमा बनिएका छन् यी सबै भगवानको शरीरबाट भगवान्ले निकाल्नुभयो। त भन्नुहुन्छ भगवान पनि एकोहम बहुश्याम, ती भगवान्लाई पनि अल्छी लागेछ, म एक्लै भएँ होइन, अब म धेरै हेर्न चाहन्छु। सृष्टि गर्नुभयो भगवान्ले अल्छी लागेर। अब के गर्ने त, हेल्पर चाहियो भगवान्लाई पनि। त्यही भएर ब्रह्मालाई सृष्टि गरे। ब्रह्मालाई भन्नुभयो अब तिमीले सृष्टि गर भन्दा मलाई त केही पनि आउँदैन प्रभु, कसरी सृष्टि गर्नु भन्दा भगवान्ले भन्नुभयो चिन्ता नगर, म सिकाउँछु, तिमीलाई एउटा साथी पनि दिन्छु। ब्रह्माले भने को हो त्यो साथी भन्दा माया। ब्रह्माले प्रश्न गरे को हो यो माया? भगवान्ले भन्नुभयो सत्यलाई लुकाउने असत्यलाई देखाउने। को हो? सत्यलाई लुकाउने अनि असत्यलाई देखाउने, यही त हो माया। त फेरि फर्केर बार बार यहीँ आइराख्नुपर्छ। त्यो माया छ भने अनि मात्रै मैले बनाएको यो फ्याक्ट्री चल्छ।
यदि यो माया छैन भने त्यो फ्याक्ट्री चल्दै चल्दैन। त्यही भएर भगवानको अनुहार पनि नहेर्नु भनिन्छ। एकपल्ट राधे राधे भनिदिनु। भगवानको अनुहारमा त्यो माया छ नि त, त्यही भएर भगवानको त अनुहारको होइन, चरणको दर्शन गर्नु। जहिले पनि भगवानको चरणको दर्शन गर्नु। त्यही भएर दैलोमा विचार गर्नु त भगवानको चरण राखिएको हुन्छ, चरणको मात्रै दर्शन गर्नु। अब तिमीले सृष्टि गर भनेर आदेश दिनुभयो। सृष्टि गर्दा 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 केही गडबड भयो भने अब चतुश्लोकी भागवत पढ्थे अनि फेरि गर्थे। नारदजीलाई यही कुरा बताइदिनु भयो। सुखदेवजीले परीक्षितलाई कथा सुनाइराख्नु भएको छ। भागवतमा जम्मा 10 लक्षणहरू छन्। यी लक्षणहरू के हो त? अत्र सर्ग विसर्गस्य स्थानं पोषणमूर्तया मन्वन्तरे सानुकथा निरोधो मुक्तिराशय। अत्र सर्ग विसर्गस्य स्थानं पोषणमूर्तया। भागवतमा जम्मा 10 लक्षणहरू छन् भनेर यहाँ बताइएको छ। अनि अगाडि गएर महाभारतको प्रसङ्ग फेरि अलिकति अगाडि गएर जोड्नुहुन्छ। जब विदुर तीर्थयात्रा लागेका थिए, गएका थिए, त यिनी विदुर किन गए त तीर्थयात्रा भन्दा केही नभई त हिँड्दैनन् घरबाट कोही पनि। एकपल्ट राधे राधे भनिदिनु। कुनै पनि घरबाट मानिस निस्केर जाँदैछन् भने कुनै न कारण हुन्छ त्यहाँ। कसैले घर छोड्दैछन्, कोही घर छोडेर गएर सन्त बनिँदैछन् भने, या त घर छोडेर अब जीवनभर घर फर्केर आउँदिन भन्दैछन् भने त्यहाँभित्र केही गडबडी भएको हुनुपर्छ, नत्र त्यत्तिकै घर कसैले पनि छोड्दैनन्। यहाँ आज विदुर पनि गएका छन् तीर्थयात्रा। किन गए त? बोले भक्तवत्सल भगवानको। यदा तु राजा स्वसुतान साधु भूषणान्न धर्मेण विनष्ट दृष्टि। युद्ध नहोस् भन्नका लागि सम्झाउन गए। तिम्रो जेठा छोरा छन् नि, विदुरले सम्झाउँदै थिए धृतराष्ट्रलाई, तिम्रो जेठा छोरा दुर्योधन, जसले आज पनि घरमा धनलाई दुरुपयोग गर्छ भने उसलाई दुर्योधन भनिन्छ। एकपल्ट राधे राधे भनिदिनु। धनलाई कहिले पनि दुरुपयोग नगर्नु, यसलाई दुर्योधन भनिन्छ। त्यसकारण तिम्रो जेठा छोरा दुर्योधनले जुन यो नराम्रो कार्य गर्दैछ भनिसके, दुर्योधन दुरुपयोग धनलाई गर्दैछ भने यस्ता छोरालाई त्यागेको राम्रो, तिमीले घरबाट निकालिदेऊ यस्तो छोरालाई त, किनकि पछि गएर विनाशको कारण बन्छ है तिम्रो भनेर विदुरले आफ्नो दाजु धृतराष्ट्रलाई जब सम्झाउँदै थिए, धृतराष्ट्रले पनि सुन्ने त कहाँ कुरा आयो र, पुत्र हो आफ्नो छोरा हो त विचार गरे मेरो छोरा हो, मैले नदेखे पनि के भयो र, मैले मेरो मनबाट त देखेको छु नि मेरो छोरालाई, मेरो छोरा हो भन्ने कुरा थाहा छ। नदेखेसम्म के भन्छ, हो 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 देखेपछि माया मोह, त्यही माया मोहले पक्रिरहेको छ, दुर्योधनलाई त्याग्न सक्दैन। किनकि आमाको मन त्यस्तो हुन्छ, बाबाको मन त्यस्तो हुन्छ। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। छोरा जति नै कुपुत्र भए पनि संसारमा सबैभन्दा मनपर्ने भनेको आफ्नै छोरा हो। एकपल्ट राधे राधे भनिदिनु। कहीँ जानु त घरबाट निस्केर अर्काकै घर मनपर्छ। ओहो कस्तो सुन्दर घर रहेछ यो त, यस्तै बनाउन पाएको भए पनि हुन्थ्यो। अर्काको फुलबारी मनपर्छ, अर्काको घरमा फुलेको फुल मनपर्छ, सबै थोक अर्काकै मनपर्छ। तर विचार गर्नु, छोरालाई लङ्गडे जन्मे पनि, अन्धो जन्मे पनि, घिस्रिँदै हिँड्ने जन्मे पनि, जस्तो जन्मे पनि सन्तान आफ्नै सबैभन्दा प्यारो हुन्छ। त्यसकारण धृतराष्ट्रले पनि यो त्याग्न सकेनन्, सुन्न पनि चाहेनन्। सम्झाउँदै थिए विदुरले, जसले नसुन्नुपर्ने उसैले सुनेछ। सम्झाउँदै गरेको कसले? दुर्योधनले सुने, कराउँदै आयो, ए नान्ना भाती के के गाली गर्यो गरे विदुरलाई। दुर्योधनले कहाँ कहाँ हुन् नि हुन त, ए विदुर कराउँछस् यहाँ आएर, ए दासीको पुत्र, मेरो घरको नुन खाएर मलाई निकाल्ने कुरा गर्छस् भन्ने नभन्ने सबै थोक भन्ने, यति गाली गरे, यति गाली गरे। कयेन मत्रोपजुहाव जिह्वं दास्य सुतं यद् बलिनैव पुष्ट तस्मिन् प्रति परकृत्यास्ते निर्वास्यतामा सुपुरा तृषाण। हे दासी पुत्र, सम्बन्धमा ठ्याक्कै मर्यो भने 10 दिनको जुठो लाग्छ। 10 दिनै दाजुभाइ, 10 दिन ठ्याक्कै जुठो लाग्छ। तर त्यस्ता काकालाई यति गाली गरे, दसैँमा टीका लगाउन त्यही काकाकोमा पहिलोपट्टि जानुपर्छ। सम्बन्ध त्यस्तो छ। टीका लगाएर त्यो काकाको गोडी ढोग्नु पर्ने सम्बन्ध छ। तर गाली पनि यति नराम्रो निकालेको छ। हे विदुरलाई यति नराम्रो लाग्यो। भनिन्छ आफ्नो अपमान आफ्ना सन्तान या छोरा या त भतिजोहरूले गर्दैछन् भने त्यो ठाउँमा नबस्नु। विदुर त धेरै ज्ञानी थिए, विदुर धेरै ज्ञानी थिए। त्यही भएर हामीले दसैँमा टीका लगाउँदा पनि विदुर जस्तो ज्ञानी होस् भनेर टीका लगाइदिन्छन् होइन?